मलाई त राम्रो लागिरहेछ होइन, मैले अस्तिदेखि भन्दै पनि आइरहेको छु। अब मैले त धेरै पटक पनि हेरिसकेको छु र हाम्रै आफ्नै चाहिँ मैले पनि खेलेको भएर चाहिँ अब मेरो चलचित्र बारेमा मैले भन्दा भन्दा पनि यहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा खालको कुरा चाहिँ हो खासमा होइन। मैले त अब राम्रै भनेरै काम गरेको हो र मलाई राम्रो पनि लागिरहेको छ। हेर्नुहुने अडियन्सहरूले चाहिँ राम्रो प्रतिक्रिया पाएको छु होइन। तपाईँहरूले भने जस्तै नै, तपाईँहरूले दिए जस्तै प्रतिक्रियाहरू सबैले दिनुभएको छ, हेर्नेहरूले राम्रो लागिरहेछ, इन्टरटेनिङ छ, हेर्दा बोर छैन भनेर चाहिँ र तपाईँलाई सुहाएको छ मेन कुरा चाहिँ भन्नुभएको छ। मेरो डर पनि यसैमा थियो र thank you पनि भन्छु म अडियन्सहरूलाई। त्यो सोचेरै गरेको होला होइन। र हामीले पनि सुनिरहेको, देखिरहेकै, पढिरहेकै कुराहरू हो न्युज कता कता, र त्यस्तो छैन भन्न पनि सकिँदैन। अलिकति फिल्मिटाइज गरेको छ होइन। अब फिल्मी भइसकेपछि अलिकति लार्जर देन लाइफ हुनु स्वाभाविक कुरा हो जस्तो पनि लाग्छ। र सुरुमै पनि त्यो अलिकति लार्जर देन लाइफ छ अथवा मेरो क्यारेक्टर पनि अलिकति त्यो रियलिस्टिकसँग चाहिँ ठ्याक्कै मेल खाँदैन भन्ने खालको कुरा त हामी क्लियरै थियौँ होइन। र अब केही हुँदै नभएका कुराहरू अतिरञ्जित एकदमै धेरै गरेर देखाइएको पनि होइन होइन। र अब ठ्याक्कै यस्तै हुन्छ भन्ने कुरा पनि छैन। यो एउटा प्रतिनिधि घटना, प्रतिनिधि कथा मात्र हो होइन। त्यसैले चाहिँ अब यस्ता समाजमा छन्, व्याप्त छन् यस्ता मेरो नजरमा चाहिँ। कस्तो लाग्यो भनेदेखि मलाई एक्सन अथवा यो मुभी गरिराख्दाखेरि मैले अरू गरिरहेको फिल्महरू, अरू कामहरू अगाडि योभन्दा अगाडि गरिरहेको भन्दाखेरि चाहिँ अलिकति यो अलिकति बढी टेक्निकल लाग्यो मलाई। अलिकति भनौँ न एक्सन गराउनु, मैले गर्नुभन्दा पनि मेरो निर्देशकले अथवा मेरो फाइट मास्टरले मलाई कसरी गराउनुहुन्छ त्यसमा निर्भर हुन्छ त्यो कुराहरू होइन। र अब अरू अरू फिल्महरूमा अलिकति म रियलिस्टिक बेसमा एक्टिङहरू गर्थेँ भनेदेखि यसमा अलिकति मेरो क्यारेक्टर लार्जर देन लाइफ छ, अलिकति फिल्मी छ। त्यो भएको भएर अलिकति मलाई पहिले नगरिरहेको काम अथवादेखि फर्स्ट काम यस्तो काम मैले गरेको भएर मलाई अलिकति यो काम गाह्रो लाग्यो तुलनात्मक हिसाबले। तर त्यस्तो पनि होइन, मैले इन्जोय गरेको छु। मैले जे मलाई दिएको टास्क थियो त्यसमा चाहिँ म एकदम इन्जोय गरेर एकदमै रमाएर काम गरेको हो।
एकदमै राम्रो भइरहेछ होइन। जति अडियन्सहरूलाई हामीले भेट्यो, इन्टरेक्ट गर्यो, I think सबैजनाले मन पराइदिनु भएको छ। त्यो त्यस्तो त्यस्तो खालको त आइरहेछ, तर ठिकै छ। अब भनौँ न, अब कुर्ता लाउने केटीहरू पनि अलि छुच्चो हुन सक्छ नि त होइन। एक्टर्सहरू अब मैले विक्रम दाई अनि दिव्य दाई, मुकुन्द दाई, अनि हुन्छ नि सुजान यहाँ छ, दी यहाँ सर दिदी हुनुहुन्छ, लाइक एकदमै अमेजिङ एक्टर्सहरूको क्रु भएर पनि एकदमै एक्साइटेड थिएँ र एक्सपिरियन्स पनि त्यही अनुसार नै भयो। अनि I think film अब अहिले हेर्दाखेरि पनि जुन हामीले भिजुअलाइज गरेको थियौँ फिल्म, त्योभन्दा बेटर भएको जस्तो चाहिँ मलाई फिल हुन्छ। अमेजिङ एक्सपिरियन्स। मैले त भने नि स्टार्टिङदेखि I think मलाई हाम्रो डिरेक्टर सौरभ दाईसँग पनि एकदम काम गर्नु मन छ, किनभने दाईको मेकिङ भनौँ न हामीले मात्र होइन सबै इन्डस्ट्रीले नै एकदमै मन पराउँछ जस्तो मलाई फिल।